स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संविधान संशोधनको विषयलाई लिएर यति बेला दलहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। एमाले सडक तथा सदन दुवैमा सङ्घर्ष जारी राखेको छ भने संसदमा छिमेकी देश भारत र उसको खुफिया संस्था र तथा भारतीय राजदूत रञ्जित रे र रको नेपाल प्रतिनिधिलाई देश निकाला गर्नुपर्ने आवाज उठ्न थालेको छ। नेपालको संविधानलाई अहिलेसम्म स्वीकार नगरेको भारतले संसदमा दर्ता भएको संशोधन प्रस्तावलाई सकारात्मक भनेपछि सदनमा यस्तो आवाज उठ्न थालेको हो। भारतको सकारात्मक जवाफसँगै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरू केही नरम देखिएका छन्। संशोधनको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्ष विपरीत ध्रुवमा फर्किरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वदलीय बैठकको आह्वान गरी सबै दललाई मिल्न सुझाव दिएकी छिन्। राष्ट्रपति निवास पुगेका नेताहरू के अब मिल्लान् त? आजको पावर न्युज यसै विषयमा बोल्दछ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको सर्वदलीय बैठकको दृश्य हो यो, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओन्सरी घरती मगर सहित विपक्षी दलका नेता केपी शर्मा ओली, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलका नेताहरू समेत सहभागी भएका थिए। एमाले लगातार संसद बैठक अवरुद्ध गरेर सडक आन्दोलन समेत चर्काइरहेको अवस्थामा राष्ट्रपति भण्डारीले दलहरू बीचको दूरी कम गर्नका लागि सर्वदलीय बैठकको आह्वान गरेकी हुन्। संसदमा प्रतिनिधित्व गर्ने सबै दल बैठकमा सहभागी थिए। दलहरूबीच राजनैतिक ध्रुवीकरण बढिरहेको अवस्थामा अभिभावकीय भूमिका निर्वाह गर्नका लागि राष्ट्रपति भण्डारीले सबै दललाई बैठकमा आह्वान गरेकी हुन् र अपराह्नबाट सुरु भएको बैठकमा संविधान संशोधन प्रस्ताव दर्ता भएपछि उत्पन्न परिस्थितिबारे छलफल भएको थियो।
दलहरूको तर्फबाट विचार अभिव्यक्तिको क्रममा अब मैले विभिन्न दलभन्दा पनि विभिन्न ट्रेन्डहरू देखिएँ हैन। एउटा त जो आन्दोलनकारी दलहरूको पक्ष र खास गरिकन मधेस केन्द्रित दलका नेताहरूको अभिव्यक्ति मूल सबैलाई समअप गर्ने हो भने अहिले जे प्रधानमन्त्रीले सत्ता पक्षले जुन विधेयक दर्ता गरेको छ यो अपुग छ, यसमा थप्नु पर्यो। उहाँहरूको भनाइ सबै पक्षमा अझै थप्नु पर्यो, के के थप्नु पर्यो, कसो थप्नु पर्यो डिटेलमा कुरा त भएन, तर थप्नु पर्यो। त्यस्तो स्थितिमा मात्रै यसबारेमा यसलाई समर्थन गर्ने सन्दर्भमा सोच्न सकिन्छ र त्यस्तो गरिएन भने अब उहाँहरूको भनाइमा मधेसी जनजातीय अरू अल्पसङ्ख्यक समुदायका हक अधिकारहरू चाहिँ स्थापित हुन्नन् र विभेद र कसै कसैको भनाइमा चर्को औपनिवेशीकरणको समस्या हल हुन्न र यदि यस्तो गरिन्न भनेदेखि अब केही नेताहरूले त बडो गम्भीर कुरा पनि गर्नुभयो, केही नेताले, एकजना नेताले कि अहिले तपाईँहरूले मधेसीलाई गुमाउनु भयो, यस्तो दिन आउन सक्छ तपाईँहरूले मधेस नै गुमाउनु होला। यो अत्यन्त चर्को र अत्यन्त भनौँ न मानिसहरूले खतराको अभिव्यक्तिको ढङ्गले बुझ्नुपर्ने विषयका कुरा रहे।
हामीले अनि उहाँ त्यसलाई परिमार्जन गरेर सम्बोधन हुने गरी अगाडि आओस् भनेर हामीले भनिरहेको छौँ। हामीले अस्वीकार गरेका हौँ त्यसलाई यथास्थितिमा यो मानिँदैन भनेर, तर त्यो यथास्थिति भनेको यस्तो अवस्थामा, तर त्यसलाई परिमार्जन गरेर अगाडि बढाउने का लागि हामी तयार छौँ।
दर्शकवृन्द, नेताहरूको आआफ्नै स्वार्थको कारण देश यति बेला द्वन्द्वको बाटोतर्फ अगाडि बढेको छ। लगातार संसद अवरुद्ध भइरहेको छ भने पाँचौं नम्बर प्रदेशका जिल्लाहरू पाल्पा, अर्घाखाँची, गुल्मी बन्द छन्। आखिर पर्दा बाहिर र पर्दाभित्र अरू के के भइरहेको छ, अब त्यो प्रसङ्ग।
संसद लगातार अवरुद्ध। व्यवस्थापिका संसदको बैठक आइतबार पनि अवरुद्ध भएको छ। प्रतिपक्षी दलहरूको अवरोधका कारण संसदको बैठक निरन्तर अवरुद्ध हुँदै आएको छ। आइतबार पनि प्रतिपक्षी दलहरूले बैठक अवरुद्ध गरेपछि नियमित कार्यसूचीमा प्रवेशै नगरी बैठक स्थगित भएको हो। बैठकको सुरुमै समय लिएर नेपाल मजदुर किसान पार्टीकी सांसद अनुराधा थापा मगरले सरकारले नेपाली जनताको चाहना भन्दा पनि विदेशीको दबावमा संविधान संशोधन प्रस्ताव ल्याएको आरोप लगाइन्। उनले सरकारले हिमाल, पहाड, तराईमा मिलेर बसेका जनतालाई बिथोल्न संशोधन प्रस्ताव ल्याएको टिप्पणी समेत गरिन्।
संविधान संशोधन विधेयकमा नेपालको सार्वभौमिकता र स्वाधीनतामा प्रतिकूल हुने प्रावधानहरू आएको हुँदा हामी केही प्रतिपक्षी दलहरू मिलेर संसदभित्र पनि विरोध गर्दैछौँ र संविधान संशोधन विधेयकको सत्ता पक्षकै राजनीतिक दलका कतिपय सांसदहरूले सडकमै उत्रेर विरोध गरिरहेका छन्। नेपालको भौगोलिक विविधता हिमाल पहाड तराई हो भने हिमाल पहाड तराईका बासिन्दा आपसी मेलमिलापमा बसिरहनु नेपालीको एकता हो। सन् 1975मा भारतले सिक्किम खाएको बेला नेपालको तराई अलग हुने गरी भारतमा गाभ्ने योजना बनाएको भारतीय गुप्तचर विभाग रका पूर्व प्रमुख आरके यादवले आफ्नो पुस्तक मिसन रमा उल्लेख गरेका छन्। प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 हिमाल पहाड बिनाको तराई मधेस भूभाग मात्र समावेश गरी प्रदेश बनाउने विधेयक तराई मधेस अलग गरी भारतमा गाभ्ने रहको योजना अनुसार आएको जनतामा चर्चा छ। यसकारण यो विधेयक नेपालको सार्वभौमिकता र स्वाधीनताको प्रतिकूल भएकाले अविलम्ब फिर्ता लिनुपर्दछ। संविधान घोषणाकै बेला तराई मधेस भूभाग मात्र समावेश हुने गरी प्रदेश नम्बर 2 को सीमाङ्कन गरिएकोमा जनताको विरोध थियो। अहिले दर्ता गरिएको विधेयकमा तराई मधेस भूभाग मात्र समावेश गरी प्रदेश नम्बर 5 बनाउने प्रस्ताव गरिएको छ। यस्तो प्रदेश सीमाङ्कनले नेपालको भौगोलिक विविधतालाई एकतामा बाँध्न सक्दैन। मङ्सिर 10 गते अम्बेडकरको 125औं दिवस कार्यक्रममा भारतीय राजदूत रञ्जित रेले नेपालको संविधान समावेशी नभएकोले संशोधन गर्नुपर्ने दोहोर्याए। राजदूत रेले मङ्सिर 18 गते मधेसी मोर्चाका नेताहरूलाई लैनचौरको दूतावासमा बोलाएर संशोधन विधेयकलाई स्वीकार गर्न र बाँकी विषय उठाउन सुझाव दिएको समाचार प्रकाशित भएको छ। तत्पश्चात रेले प्रधानमन्त्री प्रचण्डलाई भेटेरै मधेसी दलसँग कुरा गर्न पनि सुझाएको समाचार छ। राजदूत रेले यसअघि पनि विभिन्न पार्टीका नेताहरूलाई आफ्नो दूतावासमा बोलाएर विवाह भोज सहितको बैठकको न्युमा हस्तक्षेप गरेका थिए। नेपालको आन्तरिक मामिलाबारे विदेशीसँग गुहार्ने राजनीतिक नेताहरूलाई पनि कारवाही गर्नुपर्ने संशोधन ल्याइनु पर्दछ।
सांसद थापाले राप्रपा एकीकरण पनि बाहिरी हस्तक्षेपबाट भएको जिकिर गरेपछि राप्रपाका सांसदहरूले बैठकमा आपत्ति जनाएका थिए र बैठकमा केही बेर हो हल्ला भयो भने राप्रपाका सांसदहरूले सदनको रेकर्डबाट हटाउन माग पनि गरे।
बसौँ मान्य सदस्य, बसौँ।
सम्माननीय सभामुख महोदय,
ध्यानाकर्षण भयो मान्य सदस्यहरू, बसौँ मान्य सदस्य, बसौँ मान्य सदस्य, बसौँ।
बैठकमा सांसद थापाले आफ्नो धारणा राखेपछि प्रतिपक्षी दलका सांसदहरू आसनबाट उठेर विरोध गरेका थिए।
मान्य सदस्यहरू, मान्य सदस्यहरूले उठाउनु आउनुभएको जुन आफ्ना गम्भीर विषयहरू छन्, अवश्य पनि मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, हामी सबै जिम्मेवार छौँ। हामी सबैले यी समस्याहरूको सही निकास दिनको निम्ति यही सदनबाट नै हामीले प्रक्रियाबाट अगाडि बढ्नुपर्ने मैले कसैलाई भनिरहनु नपर्ने कुरा हो। यहाँहरूले अवश्य पनि यो प्रक्रियाको विषयमा सबभन्दा बढी जिम्मेवारी जाहेर गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। त्यसैले मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको विषयवस्तुलाई अगाडि बढाइदिन यहाँहरूले आसन ग्रहण गरौँ। मान्य सदस्य, यस सदनलाई अगाडि बढाउन सहयोग गरौँ। मान्य सदस्य, म चाहिँ अनुरोध गर्न चाहन्छु। बसौँ मान्य सदस्य।
त्यसैगरी सांसदहरू उठेर विरोध जनाएपछि सभामुख ओन्सरी घरतीले बैठक अवरुद्ध भएकोमा चिन्ता प्रकट गर्दै स्थगित भएको घोषणा गरे।
मान्य सदस्यहरू, विपक्षी दलका मान्य सदस्यहरू आफ्नो आसन अगाडि उभिरहनु भएको छ। यसरी आसन ग्रहण नगरेर उभिनु अवरोधको अवस्था छ। यस अवस्थामा बैठक अगाडि बढ्न सक्दैन। यसर्थ अब यो बैठक 2073 साल मङ्सिर 22 गते बुधबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।
व्यवस्थापिका संसदको अर्को बैठक मङ्सिर 22 गते 1 बजे बस्ने गरी स्थगित भएको छ। बैठकपछि प्रतिक्रिया दिँदै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले संघीयता नेपालमा लागू हुनै नसक्ने बताए।
नेपालको सन्दर्भमा सङ्घीयता कुनै पनि हालतमा कार्यान्वयन हुनै सक्दैन। यो कार्यान्वयन गर्छ भन्दाखेरि यही सङ्घीयताले यो मुलुक खान्छ भन्ने कुरा त हामीले 8 वर्ष पहिले जे भनेका थियौँ अहिले त्यतैतिर गइरहेको छ स्थिति। टुक्राउनै नपर्ने 5 नम्बर क्षेत्रलाई टुक्र्याएको हिसाब हेर्नु न। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुपर्छ, केन्द्रमा रहेका अधिकारहरू स्थानीय निकायलाई दिनुपर्छ। सङ्घीयता त हुनै सक्दैन नि। यो सङ्घीयता बोकेर हिँड्ने कतिपय ठुला नेताहरूलाई त्यो छ नि मना।
संशोधनप्रति भारत सकारात्मक। भारतले संसदमा संविधान संशोधन विधेयक दर्ता गरिनु महत्त्वपूर्ण कदम भएको जनाएको छ। नेपालको संविधान र शान्ति प्रक्रियामा नजिकको छिमेकी एवं मित्रको हैसियतले सघाउन खोजेको जवाफ पनि भारतीय दूतावासले दिएको छ। पछिल्लो समय संविधान संशोधन प्रस्तावका विषयमा नेपाल स्थित भारतीय राजदूतावासले गरेका भूमिकाबारे उठेका प्रश्नको जवाफ दिँदै शान्ति, स्थायित्व र प्रगतिप्रति दुवै छिमेकी नेपाल र भारतको साझा चासो र सरोकार रहेको अवस्था यथावत रहेको नेपाल स्थित भारतीय दूतावासको प्रवक्ताले बताएका छन्। आधिकारिक प्रवक्ताको भनाई भनेर दूतावासद्वारा प्रेषित पत्रमा संवैधानिक प्रक्रिया र संवादको माध्यमबाट समाजका आकांक्षाहरूको परिपूर्तिका निम्ति नेपाल सरकारको पहलमा भारतले सदैव सघाउँदै आएको समेत जवाफमा उल्लेख छ। सबै पक्ष यसमा नजिकबाट सरिक होउन् र प्रयासले सफलता हासिल गरोस् भन्ने भारतीय चाहना भएको दूतावासको जिकिर छ। नेपाली जनता र सरकारको प्राथमिकतालाई ध्यानमा राखी शान्ति, स्थायित्व र आर्थिक विकासको अभिवृद्धिका निम्ति सबै प्रकारको सहयोग जारी राख्न भारत तयार रहेको समेत बताइएको छ। यसअघि शनिबार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरूलाई दिवा भोज दिएर नेपाल स्थित भारतीय राजदूत रञ्जित रेले संशोधन प्रस्तावलाई सकारात्मक रूपमा लिएर अघि बढ्न सुझाव दिएका थिए। लगत्तै मोर्चाको स्वर केही नरम भएको छ भने संशोधन प्रस्तावलाई शर्तसहित मोर्चाले समर्थन जनाउन सक्ने अवस्था छ। जिल्लाहरू अझै बन्द। संशोधन प्रस्ताव विरुद्ध 5 नम्बर प्रदेशका पहाडी जिल्लाहरूमा अहिले पनि आन्दोलन जारी छ। आन्दोलनको केन्द्र रूपन्देहीको बुटवल बनिरहेको छ, जहाँ कंग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरूले आन्दोलन गरिरहेका छन्। प्रदेश नम्बर 5बाट प्रदेश नम्बर 4मा लगिएका जिल्ला रूपन्देही, पाल्पा, गुल्मी ठप्प छ भने अर्घाखाँचीमा यसको आंशिक प्रभाव देखिएको छ। बन्दले जनजीवन प्रभावित बनेको छ। संविधान संशोधन विधेयक फिर्ता नलिएसम्म अनिश्चितकालीन बन्द गर्ने संयुक्त संघर्ष समितिले जनाइरहेको छ। जिल्ला जिल्लामा भइरहेको विरोध सभामा संशोधन प्रस्तावमा सीमाङ्कनमा गरिएको परिवर्तन फिर्ता हुनुपर्ने माग गरिएको छ। मोर्चाले भन्यो आन्दोलन औचित्यहीन। संविधान संशोधन गरी 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गरेको विरोधमा रूपन्देहीमा आन्दोलन चर्किरहेका बेला मधेसी मोर्चाले भने यो आन्दोलन औचित्यहीन भनेको छ। मधेसी मोर्चा रूपन्देहीले आइतबार भैरहवामा पत्रकार सम्मेलन गरी प्रदेश टुक्र्याउने विधेयक विरुद्धको आन्दोलनले जिल्लामा साम्प्रदायिक दङ्गा गराउन खोजेको आरोप लगाएको छ। मोर्चाले आन्दोलनकारी विरुद्ध प्रतिकारमा उत्रने चेतावनी समेत दिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालसँग नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले भेट गरेर संशोधन प्रस्तावबारे चासो राखेका छन्। संशोधन छाडेर निर्वाचन केन्द्रित हुने। नेकपा माओवादी केन्द्रले निर्वाचन गर्दै पार्टीको संगठनात्मक कार्ययोजना निर्माण गर्ने भएको छ। माओवादी केन्द्र केन्द्रीय कार्यालयको लाजिमपाटमा सम्पन्न बैठकमा निर्वाचन लक्षित पार्टीको संगठनात्मक विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकमा पार्टी पोलिट ब्युरोमा थप गरिने संख्या, आगामी स्थानीय तहको निर्वाचन लक्षित संगठनात्मक कार्ययोजना लगायतका विषयमा छलफल गर्ने निर्णय गरिएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टी प्रवक्ता पम्फा भूषालले बैठक राजनैतिक विषयमा प्रवेश नगरिकनै पार्टीको आन्तरिक संगठनात्मक विषयमा केन्द्रित भएको बताइन्।
अहिलेको बसाइ हाम्रो विशुद्ध सङ्गठनसित केन्द्रित हो। अनि आयोजक समितिको सङ्ख्या पोलिट ब्युरोको सङ्ख्या लाई चाहिँ अब अन्तिम फाइनलमा अहिले दिउँसोको बैठकले गर्ने, अहिले पिबीको बैठक चाहिँ गर्ने गरेर मात्रै अहिले टुङ्गिएको छ। अरू राजनीतिक विषयमा हामी प्रवेशै गरेनौँ। महाधिवेशन त अब अहिले हुन्न हाम्रो अहिले भर्खरै, तर हामीले 3 महिने कार्ययोजना बनाउँदैछौँ। त्यसको साङ्गठनिक योजनालाई करिब करिब हामीले अन्त गर्दैछौँ। अब पिबीमा बसेर फाइनल गर्छौँ। त्यसपछि स्थानीय निर्वाचनको तयारीलाई केन्द्रमा राखेर राजनीतिक कार्यक्रम सहितको योजना पनि हामीले अहिले यहाँ खाका तयार पारेछौँ। अब पिबीको बैठकबाट अनुमोदन।
बैठकमा निर्वाचन लक्षित संगठनात्मक कार्यमा जुट्न सबै कार्यकर्ताहरूलाई निर्वाचन लक्षित संगठनात्मक कार्यमा जुट्न सबै कार्यकर्ताहरूलाई बैठकले निर्देशन पनि दिएको छ।
दर्शकवृन्द, दलहरू मिल्नुको विकल्प छैन, तर दलहरूबीच एकता पनि छैन। यस्तो अवस्थामा राष्ट्रपतिबाट सुरु भएको सर्वदलीय बैठकले दलहरूलाई वार्ताको टेबुलसम्म पुर्याउने विश्वास गरिएको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी संविधान संशोधनको प्रस्ताव दर्ता भइसकेपछि देखिएको परिस्थितिबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ दलहरू आखिर मिल्नै पर्छ र मिलुन्।
सरकारले प्रदेशहरूको सीमाङ्कन, भाषा, नागरिकता र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा संविधान संशोधन प्रस्ताव दर्ता गरायो। संविधानमा दर्ता गरिएका यी प्रस्तावहरूमध्ये पनि सीमाङ्कनमा गरिएको हेरफेर विरुद्ध यतिबेला प्रदेश नम्बर 5 का केही जिल्लाहरूमा आन्दोलन उत्कर्षमा पुगेको छ। आन्दोलनको पक्षमा सत्तारूढ दल काङ्ग्रेसकै सांसद चन्द्र भण्डारी र माओवादीका सांसद एवं पूर्व मन्त्री टोपबहादुर रायमाझी सडकमै ओर्लिएका छन्। यता एमालेका नेताहरूले पनि यसअघि नै सडकमा ओर्लिएर यसको व्यापक विरोध गरिरहेका छन्। यस्तो अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूबीच सकारात्मक प्रयासका लागि सर्वदलीय बैठक बोलाएर प्रयासको सुरुवात गराएकी छिन्। तर यसले पनि तत्काल निकास निस्केला भन्न सकिने अवस्था छैन। यो संशोधन प्रस्तावसँगै द्वन्द्वको नयाँ बिउ रोपिएको भन्दै प्रमुख विपक्षी नेकपा एमाले संसदमा सरकारले दर्ता गराएको संविधान संशोधन विधेयक असफल बनाउन लागि परेको छ। 5 नम्बर प्रदेशको यो आन्दोलनमा सबै पार्टीका कार्यकर्ता उतार्ने र तराई तथा पहाड दुवैतिरबाट जनदबाव सिर्जना गरिरहेको एमाले र सत्तारूढ दलहरू टकरावको स्थितिमा छन्।
केपी ओलीले हरेक पानामा सही गर्नुभएको छ, दस्तावेज छ अहिले। म त अहिले पनि खल्तीमा बोकेर ल्याएको छु, जहाँ भन्नु पर्यो देखाउला भनेर। त्यसमा तपाईँको यही 5 नम्बर अहिले जुन हामीले गरेका छौँ नि, 5 नम्बरमा पहाड र मधेसलाई अलग किन टुक्रायो किन छुट्यायो भन्छ नि, केपी ओलीकै सही छ, त्यसमा अरूको पनि सही छ, सुशील कोइरालाको सही छ, त्यो बेलाको सूर्यबहादुर थापाको सही छ, अरू पार्टीको नेताहरूको सही छ, तर हरेक पानामा केपी ओलीको सही छ।
चाहे सरकारमा बस्नुहोस् चाहे सरकारभन्दा बाहिर रहनुहोस्, राष्ट्रिय विकल्पको कुनै विकल्प छैन, राष्ट्रिय सहमतिको कुनै विकल्प छैन। त्यसलाई आपसमा मिलेर जाने, संविधानलाई, यही संविधानलाई परिष्कृत गरेर आवश्यकता अनुसार संशोधन गर्दै यसका कमी कमजोरीलाई हटाउँदै अगाडि बढ्नु नै अहिलेको राष्ट्रिय आवश्यकता हो।
देशभित्रको कुनै जनताको आवाजको कुरा होइन कि कतैको चाहिँ प्रायोजित निर्देशनमा संविधानलाई कार्यान्वयनलाई चाहिँ अवरोध खडा गर्ने हिसाबले जुन संविधान संशोधनका मुद्दाहरू आउन खोजेका थिए त्यसमा हामी सजग भयौँ र हामीले ती मुद्दाहरू जुन बजारमा आए त्यतिखेरै हामीले रियाक्ट पनि गरेका थियौँ कि यस्तो खालको संशोधनमा नेकपा एमाले तयार हुँदैन।
भारतले संशोधनलाई सकारात्मक भन्नु र मधेसी मोर्चामा आबद्ध दलहरूको विरोधको स्वर केही मत्थर हुँदै गएको छ। अब एमालेलाई पनि विश्वासमा लिएर सरकार अगाडि बढ्नुपर्दछ। सबै दल एकजुट नहुने हो भने 2062-63 को जनआन्दोलनपछि स्थापित गर्न खोजिएका मूल्य मान्यताहरूमा प्रश्न चिन्ह खडा हुनेछ। त्यसैले सबै राजनीतिक दलहरूले आआफ्नो ढिपी छाडेर निर्वाचनमा गई नयाँ जनमत पाउन आवश्यक छ। यसका लागि सत्तारूढ दलहरूले वार्ताको प्रक्रियालाई अगाडि बढाउनु पर्छ भने प्रतिपक्ष पनि वार्ताका लागि तयार रहनुपर्छ।
दर्शकवृन्द, दलहरू जनता जनता भिडाएर बस्ने होइन कि निर्वाचन मार्फत नयाँ जनादेश प्राप्त गर्नुपर्ने परिस्थितिमा छन्। त्यसैले स्थानीय निकायको निर्वाचन नभएको लामो समय बितिसकेको छ र यसमा नेतृत्वविहीन छ। त्यसैले दलहरूले 2074 साल माघसम्ममा 3 तहको निर्वाचन गर्नुपर्ने बाध्यता छ। त्यसैले दलहरू आन्दोलन छाडेर निर्वाचन केन्द्रित बनुन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।